नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। सदाझैँ आज पनि हामी कालीमाटी तरकारी बजार विकास समितिद्वारा निर्धारण गरिएको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम दैनिक थोक मूल्य विवरण तपाईँ हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै हाम्रो अनलाइन www.krishiradio.org.np, त्यसैगरी हाम्रो पात्रो नेपाली पात्रोमा एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै कार्यक्रम दैनिक थोक मूल्य विवरण तपाईँ टोलटोलको खबर टिभी युट्युब च्यानल, कृषि रेडियोको फेसबुक पेज, टोलटोलको खबर .com को फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। अब लागौं आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणतर्फ। गोलभेडा ठुलो नेपाली प्रति किलो 65 देखि 70 रुपियाँसम्म, गोलभेडा ठुलो भारतीय प्रति किलो 70 देखि 75 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 35 देखि 48 रुपियाँसम्म, गोलभेडा सानो टडेल प्रति किलो 55 देखि 65 रुपियाँसम्म, आलु रातो प्रति किलो 49 देखि 53 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 25 देखि 27 रुपियाँसम्म, आलु रातो मुडे प्रति किलो 41 देखि 45 रुपियाँसम्म, आलु सेतो प्रति किलो 38 देखि 40 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 37 देखि 38 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 100 देखि 120 रुपियाँसम्म, गाजर तराई प्रति किलो 80 देखि 90 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 40 देखि 50 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 70 देखि 80 रुपियाँसम्म, मुला रातो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 35 देखि 40 रुपियाँसम्म, भण्टा लाम्चो प्रति किलो 20 देखि 30 रुपियाँसम्म, भण्टा डल्लो प्रति किलो 30 देखि 40 रुपियाँसम्म, तने बढी प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मकै बढी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घिउसेमी लोकल प्रति किलो 90 देखि 100 रुपियाँसम्म, घिउसेमी हाइब्रिड प्रति किलो 80 देखि 90 रुपियाँसम्म, टाटेसेमी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, भटमासको कोसा प्रति किलो 90 देखि 110 रुपियाँसम्म, तिते करेला प्रति किलो 50 देखि 60 रुपियाँसम्म, लौका प्रति किलो 45 देखि 60 रुपियाँसम्म, परवल लोकल प्रति किलो 45 देखि 55 रुपियाँसम्म, परवल तराई प्रति किलो 45 देखि 55 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 30 देखि 40 रुपियाँसम्म, घिरौँला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, झिगुनी प्रति किलो 50 देखि 60 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 45 देखि 55 रुपियाँसम्म, फर्सी हरियो लाम्चे प्रति किलो 35 देखि 45 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 45 देखि 55 रुपियाँसम्म, सलगम प्रति किलो 90 देखि 100 रुपियाँसम्म, भिँडी प्रति किलो 45 देखि 55 रुपियाँसम्म, पिँडालु प्रति किलो 70 देखि 80 रुपियाँसम्म, इस्कुस प्रति किलो 15 देखि 25 रुपियाँसम्म, रायोको साग प्रति किलो 120 देखि 140 रुपियाँसम्म, पालुङको साग प्रति किलो 120 देखि 140 रुपियाँसम्म, तोरीको साग प्रति किलो 80 देखि 90 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 140 देखि 170 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 320 देखि 370 रुपियाँसम्म, कुरिलो प्रति किलो 400 देखि 500 रुपियाँसम्म, न्युरो प्रति किलो 80 देखि 90 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 250 देखि 280 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सजिवन प्रति किलो 180 देखि 200 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 230 देखि 270 रुपियाँसम्म, जुरीको साग प्रति किलो 120 देखि 130 रुपियाँसम्म, सेलरी प्रति किलो 250 देखि 300 रुपियाँसम्म, पार्सले प्रति किलो 900 देखि 1100 रुपियाँसम्म, सुपको साग प्रति किलो 220 देखि 250 रुपियाँसम्म, पुदिना प्रति किलो 700 देखि 800 रुपियाँसम्म, इमली प्रति किलो 180 देखि 190 रुपियाँसम्म, तामा प्रति किलो 100 देखि 110 रुपियाँसम्म, तोफू प्रति किलो 100 देखि 120 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 250 देखि 300 रुपियाँसम्म, केरा दर्जन 115 देखि 125 रुपियाँसम्म, कागती प्रति किलो 120 देखि 140 रुपियाँसम्म, अनार प्रति किलो 300 देखि 350 रुपियाँसम्म, सुन्तला भारतीय प्रति किलो 300 देखि 350 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मौसम प्रति किलो 140 देखि 160 रुपियाँसम्म, जुनार प्रति किलो 220 देखि 250 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 145 देखि 155 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 45 देखि 60 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 20 देखि 30 रुपियाँसम्म, नासपाती लोकल प्रति किलो 80 देखि 100 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 200 देखि 220 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 50 देखि 60 रुपियाँ।
मेवा भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, अम्बा प्रति किलो 120 देखि 150 रुपियाँसम्म, लप्सी प्रति किलो 50 देखि 60 रुपियाँसम्म, किबी प्रति किलो 350 देखि 400 रुपियाँसम्म, सरिफा प्रति किलो 150 देखि 180 रुपियाँसम्म, अफगाडो प्रति किलो 200 देखि 300 रुपियाँसम्म, अमला प्रति किलो 125 देखि 135 रुपियाँसम्म, अदुवा प्रति किलो 100 देखि 120 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 350 देखि 400 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 45 देखि 60 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 40 देखि 45 रुपियाँसम्म, खुर्सानी हरियो माछे प्रति किलो 60 देखि 70 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 120 देखि 220 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 65 देखि 75 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 120 देखि 150 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 150 देखि 220 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 200 देखि 220 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 140 देखि 160 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 180 देखि 200 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 250 देखि 300 रुपियाँसम्म, माछा सुकेको प्रति किलो 800 देखि 1000 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 330 देखि 350 रुपियाँसम्म, ताजा माछा बसुवा प्रति किलो 260 देखि 280 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 230 देखि 250 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 200 देखि 220 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280 देखि 300 रुपियाँसम्म, सुतेको च्याउ प्रति किलो 900 देखि 1000 रुपियाँसम्म रहेको छ। तपाईले भर्खरै सुन्नुभयो आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण। हवस् त, कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजराम डंगोल पनि बिदा हुन्छु। भोलि फेरि यसै समयमा भेट्न आउने नै छु। हवस् त, नमस्ते।